हाम्रो त्यतिखेर होस्ट पनि हुनुहुन्थ्यो हाम्रो यमबुद्ध।
Yes.
है, how much do you miss him?
Lot man, सबैले मिस गर्छ होला सायद उसलाई चाहिँ अहिले नेपाली इन्डस्ट्रीमा होइन, म्युजिक इन्डस्ट्रीमै भनौँ, किन भन्दा एउटा भिजन भएको मान्छे थियो। अनि अब ऊ अहिले भइदियो भए सिन अर्कै डिफ्रेन्ट हुनसक्थ्यो, अहिले अर्कै लेभलमा पुग्न सक्थ्यो है। तर अनि सबैले मिस गर्छ जस्तो लाग्छ मलाई चाहिँ उसको एउटा प्रेजेन्स चाहिँ।
किनकि you have worked very closely with him होइन, उहाँको कन्ट्रिब्युसन चाहिँ धेरै नै छ जस्तो लाग्छ हिपहपमा होइन?
हजुर। एकदमै भिजन भएको मान्छे, man with the vision, man with the mission टाइपको।
है। सो थोरै भनिदिनुहुन्छ उहाँ कस्तो खालको मान्छे हुनुहुन्थ्यो या हुन्छ नि उहाँको ह्याबिट्स, कसरी टिमलाई युनाइट गर्नुहुन्थ्यो?
अरू ऱ्यापरको चाहिँ कस्तो थियो भन्दाखेरि ल म ऱ्याप गीत लेख्छु मात्रै हुन्थ्यो एउटा त्यो दिमागमा होइन। उसको चाहिँ के हुन्थ्यो भन्दा ऱ्याप गीत लेख्ने र साथसाथै त्यो होल कम्युनिटीलाई, ऱ्याप कम्युनिटीलाई कसरी अगाडि लिएर जाने, इन्टरनेसनल कसरी चिनाउने, उसको सपनाहरू हुन्थ्यो, उसले सेयर गर्थ्यो कि। अनि त्यो सुन्दाखेरि अब हुन्छ र पोसिबल टाइपको पनि लाग्थ्यो बेला बेलामा होइन। तर one day at a time हो नि त त्यो सपना भनेको त एकै झ्याप पोसिबल हुँदैन। सपना देख्नु नै सबभन्दा ठुलो कुरा हो कि, अब देखेपछि बल्ल पुरा हुन्छ। हामीले त देखेको पनि थिएन त्यो सपना होइन, उसले चाहिँ देख्थ्यो। सायद ऊ अहिले जिउँदो भइराखेको भए डिफ्रेन्ट लेभलमा पुग्थ्यो होला नेपाली हिपहप चाहिँ, नेपाल चाहिँ।
के अरे I think इन्डियामा पनि इन्डियन आर्टिस्टहरूसँग धेरैजनाको आर्टिस्टको कोल्याब भइसक्थ्यो होला यम बुद्ध अझै जिउँदो
रिकगनाइज।
है,
हुनुभएको भए चाहिँ।
हो, राइट।
त्यो लेभल पुग्थ्यो नेपाली।
त्यही एक्ज्याक्टली।
अहिले पनि लेभलमै छ, बट I think internationally जान्थ्यो होला, किनकि उसले त हाम्रो यम बुद्धले त इन्टरनेसनल आर्टिस्टहरूसँग पनि कोल्याब हान्दै हुनुहुन्थ्यो नि, स्नुप
स्नुप डगहरूसँग नि,
स्नुप डग हो।
डगसँग।
स्नुप डगसँग गराएको थियो।
सो नेक्स्ट लेभल हुन्थ्यो।
अनि यहीँ मेलबर्नको त्यो के एउटा त्यो स्ट्रिट रहेछ, त्यसमा पनि नाम रहेछ मेलबर्नको कि सिडनीको उसको चाहिँ त्यो ग्राफिटीमा चाहिँ जस्तै मैले सुनेको थिएँ यो कुरा चाहिँ।
ए हो, ए ओके, ओ नाइस है। We sadly miss him होइन, too much.
Yes, definitely, rest in peace.
Anyways, it's a very loss for Nepalese music industry होइन, एउटा नेपालको नेसनको लागि नै होइन।
Right.
अहिले त हाम्रो बालेनले उसलाई कन्ट्रिब्युटको लागि या एउटा उसको लागि चाहिँ ट्रिब्युटको लागि चाहिँ एउटा शालिग पनि बनाउँछु भन्ने भनेको थियो होइन, which is really.
कुरा चलाएको।